रामेछाप सदरमुकाम मन्थलीबाट 22 कोसको दूरीमा पर्ने दोरम्बा गाउँपालिका वडा नम्बर 4 गौसारा रामेछाप जिल्लाको विकट र पिछडिएको ठाउँ हो। सरकार, प्रशासन र नेता गौसारामा बिरलै पुग्ने गर्दछन्। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत मौलिक हकको समेत गौसारावासीले प्रत्याभूत गर्न पाएका छैनन्। आलु खेतीबाट घर खर्चदेखि छोराछोरीको पढाइ खर्च धान्नु पर्दा गाउँ बाहिरको विद्यालयमा राखेर छोराछोरीलाई पढाउन सक्ने अवस्था छैन।
यहाँको प्रख्यात भनेको आलु हो। आलुको लागि पनि बाटोको अलिकति असुविधा भएको कारणले अब त्यति रेटहरू पाउन सकेन। अनि कृषकहरूले त्यति रेट नपाउन सकेपछि बच्चाहरू पठन पाठन गर्नको लागि तपाईँको खर्च जुटाउनु गाह्रो छ सर।
गाउँका 80% विद्यार्थीले चाहेर पनि कक्षा 10 भन्दा माथिल्लो शिक्षा लिन पाएका छैनन्। गाउँमै कक्षा 12 सम्मको विद्यालय भइदिए छोराछोरीलाई माध्यमिक तहसम्म पढाउने अभिभावकको धोको छ।
80% चाहिँ अब प्लस टू पढ्न पाएका छैनौँ। अलिकति हाम्रो पढाउन नसक्ने अवस्था अलि नाजुक छ। प्लस टूसम्म चाहिँ हामीलाई चाहिँ यहाँको जनताले सहज रूपले चाहिँ यहीँ नै स्थानमा चाहिँ हामीले प्लस टू पढ्न पाएदेखि हुन्थ्यो।
एसईई पास गरेपछि गौसाराका युवाहरू सहर पलायन हुने र अधिकांश सवारी चालक पेसामा लाग्ने गरेका छन्। अभिभावकको मात्रै होइन, विद्यालयको अवस्था पनि त्यस्तै कमजोर छ।
अभिभावकहरूको आय स्तर कमजोर भएको कारणबाट स्कुललाई पुर्याउनु पर्ने सहयोगहरू पनि अभाव छ। एसईई गरिसकेपछि यहाँका भाइ बहिनीहरू काठमाडौँमा जाने, ट्याक्सी सिक्ने, ट्याक्सी चालक बन्ने चाहिँ तमाम छ।
कक्षा 10 सम्म पढाइ हुने शिवलिङ्गेश्वर माध्यमिक विद्यालयमा 300 विद्यार्थी अध्ययनरत छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।